विन्ध्यवासिनी म्युजिक प्रस्तुत गर्दछ।
गीत संगीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार, सम्पूर्ण नेपालीहरूको एकमात्र लोकप्रिय साङ्गीतिक कार्यक्रम झन्कार संगीत सम्वादको आजको यो नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आदरणीय दर्शक महानुभावहरू, नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहेका पक्षहरूसँगको संवाद झन्कार संगीत सम्वादको आजको हाम्रो पाहुनाको रूपमा रहनुभएको छ कामना डिजिटल प्रणालीका सञ्चालक, सङ्गीत उद्योग सङ्घका सचिव टुकराज काफ्ले, गीतकार एवं सङ्गीतकार एवं लोक गायक तेजस रेग्मी। उहाँहरूसँग हामी जीवन जगत र गीत सङ्गीतसँग सम्बन्धित रहेर संवाद गर्नेछौँ र हाम्रो संवादबाट यहाँहरूको जीवनमा सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीले अपेक्षा समेत लिएका छौँ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। टुकराजजी, कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नेपाल टेलिभिजन प्लस हेरेर बस्नुभएका सम्पूर्ण तमाम दर्शक महानुभावहरूमा मेरो नमस्कार।
कसको तर्फबाट? यो कामना डिजिटलको तर्फबाट हो कि सङ्गीत उद्योग सङ्घको तर्फबाट?
वास्तवमा त म सङ्गीत व्यवसायी हुँ, कामना डिजिटल प्रणालीको तर्फबाटै भनौँ।
हजुरसँग फेरि जोडिन्छु। तेजसजीलाई कार्यक्रममा स्वागत छ।
नेपाल टेलिभिजनको प्लस कार्यक्रम झन्कार संगीत सम्वाद हेरेर बस्ने सम्पूर्ण दर्शक महानुभावहरूमा म गायक, सङ्गीतकार, सर्जक तेजस रेग्मीको तर्फबाट नमस्कार।
के छ राजनीति अहिले पछिल्लो?
राजनीति म गीत सङ्गीतको मान्छे, राजनीतिमा खासै त्यति थाहा छैन।
अहिले अस्ति हाम्रो लोकदोहोरी प्रतिष्ठानको निर्वाचनमा हाम्रो विष्णु खत्री दाईलाई त जिताउनलाई तेजस रेग्मी एकदम सक्रिय रूपमा लागेको थियो।
लाग्नु पऱ्यो नि त, अब आफ्नो गाउँठाउँको दाइ एउटा, म विष्णु खत्रीको फ्यान, विष्णु खत्री एउटा असल मान्छे, उहाँलाई लाग्नुको लागि मेरो कुनै नराम्रो पक्ष होइन।
माटो भूगोल।
माटो भूगोल भन्दा पनि समग्र गीत सङ्गीतका लागि विष्णु खत्रीको योगदानलाई सम्झेर हो मैले, होइन।
विष्णु दाईसँग मैले यहाँ अन्तर्वार्ता लिएको थिएँ झन्कार संगीत सम्वादमा।
हजुर हजुर हजुर
दाईले चाहिँ निर्वाचनको प्रक्रियासँग असहमति रहेको कुराहरू व्यक्त गर्नुभएको थियो।
हजुर हजुर
तपाईँ विष्णु खत्रीको निर्वाचनका निमित्त सक्रिय रूपमा लाग्नुभएको गायक, तपाईँलाई के लाग्छ त्यो निर्वाचन प्रक्रिया गलत थियो?
हजुर हजुर। होइन, निर्वाचन प्रक्रिया गलत भन्दा पनि एउटा जित्ने मान्छे जित्ने र हार्नेको बिचको तुलना हो त्यहाँ, होइन। अब आफूले नजितेपछि, आफूले हार खाएपछि एउटा एउटा कुराहरू हुने कुरो हो। एउटा निर्वाचन एउटा सफल भयो, अब एउटा बद्री पङ्गिनी दाजुको एउटा पक्षमा गयो, विष्णु खत्रीको पक्षले हार खायो, त्यो पछिल्लो पछि आइसकेपछि, पछि अब हार खाइसकेपछि यो असन्तुष्ट भन्ने कुरो त एउटा स्वाभाविक नै हो, हरेक भयो।
हारेपछि भन्ने कुरा भयो।
तर अब त्यसमा पनि मलाई के लाग्छ भन्दाखेरि अब समग्र बाहिरको मान्छे छैन, साङ्गीतिक भित्रकै मान्छे छ, त्यस्तो नआउन सक्ला। अब असन्तुष्ट एउटा जनाउनु त एउटा जायज नै हो,
निर्वाचनमा प्रतिस्पर्धा हुन्छ, हार जित हुन्छ।
हुन्छ नि त, हुन्छ। हजुर हजुर हजुर
जो जिते पनि सङ्गीतले नै जित्ने हो, जो हारे पनि सङ्गीतले नै हार्ने हो, होइन?
हजुर, एकदम एकदम हजुर हजुर
भनेपछि चुनावको बेला जे जसो भए ती कुराहरू चुनावपछि हुनु हुँदैन।
भयो, हुनु हुँदैन एकदम।
कस्तो राम्रो सोच हो। के हो, सङ्गीत उद्योग सङ्घमा सचिव हुनुभयो हजुर, के टिके सचिव हो कि निर्वाचित सचिव हो?
होइन, यसलाई चाहिँ निर्वाचित सचिव भनौँ।
ए हजुर
अब साधारण सभाबाटै अब चुनिएर सचिव भएको हुँ, निर्वाचित नै सचिव भनौँ।
हजुर। सचिवज्यूले एउटा कुरा प्रश्न पारिदिनु पर्यो कि सङ्गीत उद्योग सङ्घको अब काम के छ? तपाईँको रोयल्टीको विषयमा सिएमओ छ, सिएमओ भित्र प्रड्युसर छ, गीतकार गायक सङ्गीतकारहरू सबै रोयल्टीसँग एफिलिएटेड छन्। राज्यले नयाँ नीति नियम बनाइदिएको छ, संविधानमा रोयल्टीको सबै कुराहरू सम्बोधन गरिदिइसकेको छ। रोयल्टी सङ्कलन वितरणको मापदण्डहरू बन्ने प्रक्रियामा छ, रोयल्टी सङ्कलनको प्रक्रियाहरू पनि धेरै अगाडि बढिसकेको छ, होइन? यो हिसाबले गीतकार गायक सङ्गीतकार प्रड्युसरहरू अब रोयल्टी प्राप्त गर्नेछन्, सबैजना ल्यान्ड क्रुजर चढ्ने हैसियतमा पुग्नेछन्।
हजुर,
त्यति बेला सङ्गीत उद्योग सङ्घको काम के छ?
वास्तवमा सङ्गीत उद्योग सङ्घको काम भनेको जुन अब नयाँ व्यवसायको खोजी गर्ने र भइरहेको व्यवसायलाई चाहिँ अब व्यवस्थापन गर्ने हो। सङ्गीत उद्योग अहिले गीत सङ्गीतको व्यवसाय नितान्त धराशायी भएको स्थिति छ, होइन। अब कहीँ आम्दानीको बाटो केही छैन, आरबिटीहरू टोटल बन्द भएको स्थिति छ। त्यसले गर्दाखेरिमा चाहिँ अब नेपाल सङ्गीत उद्योग सङ्घले चाहिँ अब नयाँ व्यवसायहरूको खोजी गर्ने काम र रोयल्टी व्यवस्थापनलाई सघाउने काम नै हो।
त्यही त, रोयल्टी व्यवस्थापनको निमित्त त व्यवसायले गर्नै परेन। रोयल्टीको व्यवस्थापनका निमित्त त राज्यद्वारा प्रदत्त छुट्टै निकाय बनिसक्यो, त्यो निकायमा प्रोड्युसर, गीतकार, सङ्गीतकारहरू एफिलिएटेड भइसके भने सङ्गीत व्यवसायको अब काम के?
हजुर हजुर हजुर
भौतिक रूपमा बिक्री छैन, व्यावसायिक रूपमा अगाडि बढ्न सकिँदैन, के छ?
हजुर। होइन, रोयल्टी व्यवस्थापनलाई पनि अब सङ्गीत सङ्घको पनि केही समय हात सहयोग त हुन्छ नै होइन।
हजुर
अब सम्पूर्ण तमाम सङ्गीत व्यवसायीहरू गीत सङ्गीतसँग जोडिएका व्यक्तिहरू हुनुहुन्छ होइन।
हजुर,
अब त्यस कारणले गर्दाखेरिमा पनि अब जस्तो नयाँ व्यवसायहरू जस्तो अब युट्युबलाई पनि अब कति विवादहरू आइरहेको छ। अब जस्तो रोयल्टीले चाहिँ अब कति सिएमओ भन्न खोजेँ सरी के अरे त्यो के अरे एग्रिगेटरहरूको पनि अब अस्ति विवादको कुरा पनि आयो, त्यसलाई पनि केही हदसम्म कुराहरू हामीले उठाएका थियौँ।
रोयल्टी हजुर हजुर।
त्यसरी अब व्यवसायीहरूले व्यवसायीहरूको हकहितको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा हो। र सङ्गीत उद्योग सङ्घको काम भन्नुपर्दा नयाँ व्यवसायहरूको लागि पनि एउटा रिसर्च गरेर होइन अब गर्नुपर्ने स्थिति छ। र व्यवसायहरूमा पनि एकरूपता छैन होइन। व्यवसायहरू आफैमा अब कोही को भन्दा के ठुलो, कोही भन्दा के ठुलो गरेर एउटा युनिटी बन्ने हो भने सङ्गीत उद्योगको कामहरू धेरै नै छ।
तपाईँ पनि हुनुहुन्थ्यो नि यो कार्य समितिमा,
थिएँ, म पनि थिएँ।
किन छोड्नुभयो?
म एउटा व्यवसायी भन्दा पनि व्यवसाय त साङ्गीतिक व्यवसाय हो होइन, तर एउटा कम्पनीसँग कम्पनी व्यवसाय भन्दा पनि एउटा कलाकारको तर्फबाट कलाकार व्यवसाय, म कलाकार आफ्नो एउटा कला आफ्नो सिर्जनालाई कम्पनीसँग चाहिँ पुऱ्याएर एउटा व्यवसाय गर्ने मान्छे हो म होइन, विशुद्ध कलाकार हो।
कलाकार व्यवसायी। हजुर,
त्यसले गर्दाखेरि अब त्यहाँ थिएँ म। पछि अब म आफ्नै मेरै उसले गर्दाखेरि अब म अब भ्याउने समय भएन, समय दिने समय भएन, त्यसको लागि म कलाकारितालाई
तर निकालेको भन्छन् नि हजुरलाई, यो
निकाले त अब यस्तो हो होइन, निकालिएको होइन।
तपाईँको विरोध गर्ने विरोधीहरूले चाहिँ
हिजो निकाल्न त अब सुभाष रेग्मीलाई पनि निकालेको हो भन्ने एउटा हो, अहिले तेजस रेग्मी निकालियो भन्ने कुरो भएकै हो होइन।
ए के हो यो रेग्मीहरूको चाहिँ त्यहाँ पर्दैन क्या?
खै त रेग्मीहरू नफापेको पनि हुनसक्छ सङ्गीत उद्योगसँग।
एउटा गीत, एउटा तपाईँको बहुचर्चित गीत छ, तेजस रेग्मीको लय शब्दमा सूर्य अधिकारी नवगायकले गाउनुभएको थियो, बाई बाई माया तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला।
हजुर, बाई बाई माया। अब हाम्रो स्वर्गमा भेट होला।
त्यो गीत हामी सुनौँ न आज।
यो गीत मलाई जहाँसम्म लाग्छ तेजस रेग्मीलाई भनेर एउटा क्लिक बनाएको गीत हो यो होइन। म सम्झन चाहन्छु यस गीतका गायक सुरेश अधिकारी, विष्णु माझीलाई म सम्झन चाहन्छु, गायिका। मैले शब्द सङ्गीत गरेको थिएँ, त्यही पनि अब सुरेश अधिकारीले जस्तो गाउन नसकुला होइन, त्यही पनि आफ्नो एउटा सक्दो प्रयास गर्नेछु।
हजुर,
हे बाई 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 माया तिमी जाऊ लेट होला, अब हाम्रो स्वर्गमा भेट होला, अब हाम्रो स्वर्गमा भेट होला, तयार भइछौ पराइकी बन्नलाई, पाइन अब मेरी हौ भन्नलाई, पाइन अब मेरी हौ भन्नलाई।
धेरै राम्रो गीत। यो गीत मैले मेरो जीवनमा मलाई लाग्छ 5-7 हजार पटक सुने होला।
Thank you त्यसको लागि।
तपाईँको शब्द, यसको सङ्गीत र यसको गायन पक्ष त्यति सबल छ।
हजुर हजुर, भाव शब्द सङ्गीत भन्दा पनि
कहाँ हुनुहुन्छ यो गीतको गायक?
यतै हुनुहुन्छ हामीसँग एउटा अब पनि यसको यस्तै किसिमको एउटा यही प्याटर्नको गीतहरू,
कहाँबाट निकालेको थियो यो? कुन कम्पनीबाट निकालेको थियो?
यो स्वर सङ्गीत मिडिया प्रणाली, यो पनि रेग्मी नै हो, यो रेग्मी खानदानकै हो होइन।
कसको हो यो? ए, रेग्मी खानदानको। स्पट डेथ भयो क्या गीतको?
त्योभन्दा पनि अब नयाँ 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 म पनि नयाँ थिएँ।
गीत चाहिँ राम्रो, सृजना राम्रो,
हजुर हजुर, कम्पनी त्यति नराम्रो,
स्पट डेथ भन्ने आएको छ नि अहिले नयाँ, ठाउँको ठाउँ मृत्यु भयो अरे गीतको।
एउटा सिर्जना यति सिर्जना पाइसकेपछि एकदम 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 हो।
सिर्जना मृत्यु हुन्छ? सिर्जनाको मृत्यु हुन्छ?
सिर्जना मृत्यु हुँदैन। सिर्जना मृत्यु हुन्थ्यो भने आज एउटा यत्रो झन्कार कार्यक्रम, एउटा बिन्दबासिनी म्युजिकका सञ्चालक जो आफैमा पनि एउटा तपाईँले सम्झनु आज यो कार्यक्रममा आउँदाखेरि त्यो गीतलाई मैले भन्दा पनि मैले हजुरले सम्झनु भयो, त्यसको लागि म एकदम हृदयदेखि नै नमन गर्न चाहन्छु। यो सिर्जना मरेको भए त पक्कै पनि तपाईँले मेरो धेरै तेजस रेग्मीका सिर्जनाहरू धेरै आइरहेका छन् बजारमा होइन, तर।
त्यसलाई भन्दा पनि यसलाई बढी माया गर्नुभयो, एउटा सिर्जना राम्रो भएको त पक्कै पनि त्यही नै हो होइन।
डेफिनेटली सर्जकका सृजनाहरू, सर्जक मरेर जान सक्छ, उसका सृजना र कृतिहरू कहिल्यै पनि मर्दैनन्, न यी स्पट डेथ हुन्छन् न घाटका डेथ हुन्छन्।
एकदम। हजुर हजुर हजुर, सिर्जना मरेर जाँदैन। हजुर हजुर,
उहाँको यो कालजयी एउटा गीत सुनियो नि टुकराज काफ्लेज्यू, मेरो त नाताले हजुर मामा पनि हो।
हजुर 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 हजुर, मेरो भान्जा।
के छ यस्ता सिर्जनाहरूलाई संरक्षण गर्नका निमित्त हामी व्यवसायीका तर्फबाट, व्यवसायिका संस्थाका तर्फबाट, कामना डिजिटलका तर्फबाट के के भूमिका छ?
हजुर, अवश्य अब कालजयी सिर्जनाहरू, अमर सिर्जनाहरू जुन होइन, एउटा जीवन्त सिर्जनाहरूलाई चाहिँ हामीले संरक्षण गर्नु नै पर्छ। अब त्यस्तै अलिकति अब दुःखद कुरा होइन, उहाँले अब त्यस्तो राम्रो गीत बनाउनु भयो, अब मिडिया चाहिँ पक्कै पनि अब त्यो बेलामा अब बजार व्यवस्था पनि राम्रो भएन होला, त्यस कारणले गर्दा पनि जति यो सिर्जनाले पाउनुपर्ने ठाउँ थियो होइन, अब त्यो सिर्जनाले त्यति स्थान पाउन सकेन।
हजुर, यसमा अर्को पक्ष जस्तो सुरेशजीको पनि यो गीत गायनपछि अर्को गीती सङ्ग्रह प्रकाशनमा आएन,
हजुर
होइन आयो आउनलाई यस्तो आएन,
हजुर,
आयो तर यस्तो आएन होइन?
यस्तो आएन।
तर उहाँले पनि एउटा गीत म अब कामना डिजिटलमा लिएर आउनु भएको छ, गीत एकदमै राम्रो, अब धेरै नै यस्तै टाइपको गीत छ।
हजुर हजुर,
अब केही समयमै म त्यसलाई बजारमा प्रकाशनमा ल्याउनेछु, बजारमा ल्याउनेछु।
कामना डिजिटल अस्ति भर्खर सम्पन्न बिन्दवासिनी म्युजिक अवार्डको सर्वोत्कृष्ट म्युजिक कम्पनीको सम्मानबाट सम्मानित भएको छ।
हजुर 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 हजुर
के के गरेको छ कामना डिजिटलले गीत सङ्गीतको विकासका निमित्त, कि ऊ आज अब्बल छ?
हजुर, गीत सङ्गीतका विकासका निमित्त अब धेरै नै गरिएको छ होइन, कलाकारहरूका लगानीकोदेखि लिएर होइन, श्रेष्ठ कलाकारको लगानीकोदेखि लिएर अब एउटा कामना डिजिटल लगानीमा अब तेजजीकै एउटा छिटै बजारमा सिर्जना आउँदैछ होइन, कम्पनी त्यो अब सोलो लगानी गरिदिएको छ होइन।
हजुर हजुर
कतिपय अब सयौँ सिर्जनाहरूलाई अब कामना डिजिटलको तर्फबाट लगानी गरेर आफ्नै अडियो रेकर्ड, भिडियो रेकर्ड होइन, भिडियो निर्माण गरेर बजारमा अब त्यसलाई अब टेलिभिजन मिडिया प्रमोसनदेखि लिएर हरेक अब त्यस्तो गरेका छौँ।
हजुर हजुर हजुर
नयाँ कलाकारहरूलाई अब स्थानदेखि दिनेदेखि लिएर होइन, उनीहरूको सिर्जनाहरूलाई अब कसरी के पाटोबाट सहयोग गर्न सकिन्छ होइन, एउटा म्युजिक कम्पनी र म्युजिक व्यवसायको नाताले गर्नुपर्ने मैले चाहिँ गरेकै छु।
हजुर, म्युजिक कम्पनी र म्युजिक व्यवसायका नाताले स्रष्टा र सिर्जनाका श्रीवृद्धिका निमित्त कामना डिजिटल प्रणाली क्रियाशील छ र उसले आजको यो सङ्क्रमणकालीन अवस्था, गीत सङ्गीतको भौतिक बिक्री शून्य भएको अवस्थामा पनि स्रष्टाका सिर्जनामाथि लगानी गरिरहेको छ।
हजुर हजुर, मैले हजुर योगदान गरेकै छु मैले। हजुर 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 गरेकै छु। हजुर
तपाईँको त्यो योगदानलाई कार्यक्रम झन्कार सङ्गीत सम्वाद हार्दिक सराहना गर्दछ।
हजुर हजुर, धन्यवाद। त्यो देखेर नै अब दर्शक श्रोताहरूले होइन, अब शुभचिन्तकहरूले एउटा भोट गरेर एउटा बिन्दवासिनी म्युजिक अवार्ड जस्तो जुन अब 7औँ संस्करण पुरा गरिकन 8औँ होइन संस्करणमा प्रवेश गर्दै गर्दा एउटा उत्कृष्ट सङ्गीत व्यवसायको अवार्ड प्राप्त गर्न सफल भएँ। त्यसको लागि पनि म सम्पूर्ण दर्शक श्रोताहरूप्रति म कृतज्ञ छु होइन। एउटा उत्कृष्ट म्युजिक कम्पनीको एउटा हकदार बनाइदिनु भयो होइन। त्यसै गरी अब आयोजक टिमलाई पनि म धन्यवाद नदिइरहन सक्दिनँ होइन।
हजुर,
जुन किसिमको एउटा बिन्दवासिनी म्युजिक अवार्ड जस्तो एउटा स्रष्टा कलाकार र म्युजिक व्यवसायको सम्मानका निमित्त होइन, झन् एउटा बिन्दवासिनी म्युजिक प्रणालीले यत्रो ठुलो योगदान गरेको छ गीत सङ्गीतका निमित्त पनि होइन, म त्यसको लागि पनि कृतज्ञ छु।
Thank you, thank you टुकराजी। के छ तेजस रेग्मीका सिर्जनाहरू यत्र तत्र सर्वत्र छन्,
हजुर हजुर,
कसैले लोके भन्दा त रिस उठ्छ क्यारे तपाईँहरूलाई होइन?
होइन लोके भन्नाले लोके त हामी लोके हो होइन, अब कालोलाई काले गोरेलाई गोरे भन्दा रहेछ।
हजुर, लोकगीत गाउनेलाई लोके भन्दा रिसाउँछन्, तर मैले पप गायक बादल प्रसाईको अन्तर्वार्ता लिएको थिएँ झन्कार सङ्गीत संवादमा।
हजुर हजुर हजुर,
उहाँले के भन्नुभयो भने म पप विधाको मान्छे होइन, पप सङ्गीत मेरो धर्म, मेरो कर्म, मेरो माता, मेरो ममता सबै पप हो भने मलाई सर्ट फर्ममा कसैले माया प्रेम गरेर या गाली गरेर या जोसुकै हिसाबले पनि पपै भन्छ भने मलाई त्यसमा गर्व लाग्छ, किनभने मेरो विधा पप विधा हो भन्नुभयो। तर यो लोकदोहोरीपट्टिकालाई लोके भन्यो भने बहुत रिसाउँछन्, यो के रहेछ रेग्मीजी?
यस्तो एउटा कुरो के भन्दा लोकदोहोरी क्षेत्र समग्र हिसाबले भन्दा लोकदोहोरी क्षेत्रको एउटा जुन एउटा ममता माता एउटा ऊ भन्छ नि, एउटा नेपाल आमा जस्तै समग्र सङ्गीतको एउटा माता भनेको लोकदोहोरी नै हो।
हजुर
लोकटोनबाट नै आजसम्म एउटा साङ्गीतिक बजारमा सफल एउटा व्यापार हरेक किसिमबाट लोक साङ्गीतिक ट्युनिङलाई मानिन्छ। हामीले लिने पक्ष आफ्नो फरक फरक छ, तर यस्तो हुन्छ एउटा कुरो के भन्दा मैले भनिसकेँ कालेलाई काले भन्दा गोरेलाई गोरे भन्दा रिस उठ्ने कुरो हो।
हजुर हजुर
अब भनाइमा फरक पर्छ कतिपय कुरो। लोके भनेर अब म लोके हो, मलाई थाहा छ म लोकदोहोरी गाउने लोके हुँ।
हजुर,
लोके भन्दा मान्छे त जहाँ उता पनि चोकमा नि लोके, उता पनि लोके, यता लोके भन्दाखेरि सबैलाई रिस उठ्छ होइन।
अनि अहिले एउटा नयाँ प्रचलन आएको रहेछ, तेजस्वी स्रष्टा पनि तपाईँ राम्रो सृजना पनि गर्न सक्ने क्षमता भएको मान्छे होइन।
हजुर एकदम, हजुर हजुर हजुर।
अहिले यो लोकदोहोरीको भिडियोहरूमा अरूका फेसबुक स्ट्याटसहरू, अरूका फोटोहरू हाल्ने जुन चलन छ नि, यो के नयाँ, यो नयाँ ट्रेन्ड हो यो?
यसलाई नयाँ ट्रेन्ड भन्दा पनि म अब एउटा नयाँ ट्रेन्ड त अब यस्तो किसिमको नयाँ ट्रेन्ड त गीत सङ्गीतलाई को रक्षार्थको लागि त हुँदै भएन यो होइन।
हजुर
अब यसलाई अब गर्नुभएको छ, अब भिडियो आइरहेछ बजारमा, एउटा सबैले काम गरौँ, काम गरेर एउटा गीत सङ्गीतमा जस्तै मर्नेमिति गीत जस्तो बजारमा सबैले मन पराइयो होइन, सेयर गरियो।
हजुर हजुर।
अब हरेक कुराहरू सबैका समग्र गीत त त्यस्ता गीत त दिनदिनै निस्किरहन्, तर पनि एउटा चित्त बुझ्दो किसिमको आफ्नो मलाई पनि कस्तो लाग्छ भने म एउटा सर्जक हो, एउटा असल सर्जक, एउटा असल एउटा अभिनय गर्नेले होस्, गायन पक्षले होस्, एउटा कम्पनी होस्, जोसुकै होस्, त्यो कुरामा प्रष्ट बोल्न मन लाग्छ। म पनि मुखको छुचो छु होइन। त्यसले गर्दाखेरि अब यो स्ट्याटस लेखेर यो एउटा आफैलाई एउटा आफ्नो क्रेजलाई माइनस गर्ने पक्ष हो जस्तो लाग्छ।
भनेको स्रष्टाले सिर्जना गर्छन् अनि आफ्नै बखान गीतबाट गर्नु स्रष्टाको सिर्जनाभित्र पर्छ त्यो कुरा, कि म कालो छु, म गोरो छु, मेरो कपाल लामो छ, मैले कानमा मुन्द्रा लगाएको छु, म एकदम राम्रो छु, मेरा आँखा राम्रा छन्, नाक राम्रा छन्, दाँत राम्रा छन्, मेरो ओठ राम्रो छ, मेरो बोली राम्रो छ, म बाहिर निस्कनै हुन्न, मान्छेले समातेर माला लगाइदिन्छन्, म कहीँ जानै हुन्न, मान्छेले बसालेर भात खुवाइदिन्छन् भनेर गाउन जरुरी छ त्यो स्रष्टाको सिर्जना।
यो एउटा एकदम राम्रो कुरा। एउटा कस्तो हुन्छ भने जस्तै एउटा कुनै म राम्रो छु, म यस्तो छु उस्तो छु भनेर कुनै एउटा काल्पनिक रूपबाट गीत सङ्गीतलाई बनाएर दोहोरी बनाएर गीत गाउनको लागि यो जायज छ, जहाँसम्म लाग्छ हुन्छ पनि होइन।
हजुर,
अब म यस्तो छु, मेरो कपाल यस्तो छ, मेरो दारी राम्रो छ, यस्तो छ उस्तो छ भनेर त्यसलाई त्यही किसिमबाट दोहोरीमा एउटा कुनै केटाकेटीले बनाएर केटाकेटीको दोहोरी बनाएर रूपको बयान गर्नु त्यो राम्रो हो।
रूपको बयान गर्नु या होइन, रूपको
त्यो किनभने दोहोरीमा त्यस्तो किसिमको माया प्रेमभन्दा बाहिरको गीतहरू साङ्गीतिक बजारमा व्यावसायिक रूपमा पनि चल्दैन, चल्दै चल्दैन।
छैनन्।
तर एउटा म यस्तो छु उस्तो छु भनेर आफ्नो किसिमको एउटा आफ्नो स्टारडमलाई एउटा भिडियोमा एउटा कुनै किसिमबाट तवरबाट एउटा भिडियोमा कैद गरेर त्यसलाई एउटा युट्युब व्यापार गर्नको लागि कसैलाई लालचना दोष लाउनको लागि गर्नु एउटा बिल्कुल गलत हो।
त्यसलाई मैले लोके प्रवृत्ति भन्न
अनि त्योभन्दा पनि यस्तो हुन्छ, हामीले बाहिरबाट अब तपाईँ पनि एउटा म्युजिक व्यवसायिक हो होइन, म पनि एउटा म्युजिक व्यवसायिक हो, तपाईँ पनि एउटा म्युजिक व्यवसायिक हो।
सक्छु। हजुर हजुर
तपाईँ एउटा समग्र म्युजिक सिर्जना भइसकेपछि धेरै व्यक्तिकोसँग काम गर्नुपर्छ, म पनि पर्छ, तपाईँलाई पनि सबैको साथ चाहिन्छ, मलाई पनि सबैको साथ चाहिन्छ।
हजुर, हो
र अर्को कुरो के रह्यो भन्दाखेरि एउटा समग्र एउटा यहाँ यो पछिल्लो तपाईँले भनेको कुरा जुन एउटा यो भित्रिएको यो विकृति भित्रिने प्रवृत्ति भित्रिनुको कारण के भन्दा नेपाली जस्तै चलचित्रको एउटा आफ्नो छानबिन गर्ने एउटा एक किसिमको संस्था छ, हरेक पक्षका एउटा संस्था छन्।
प्रवृत्ति विकृति।
हाम्रो एउटा नेपाली छन् छन् प्रतिष्ठान लोकदोहोरीको विषयमा, चाहे सङ्गीत व्यवसाय सङ्घ होस्, चाहे रोयल्टी होस्,
अहिले तपाईँले भन्न खोजेको कुरा जस्तो यसको शुद्धिकरणका निमित्त एउटा समिति टाइपको, कमिटी टाइपको या होइन, यो कुरा चाहिँ लोकदोहोरी प्रतिष्ठानको वरिष्ठ उपाध्यक्ष रमेश बिजी दाइले पनि भन्नुभएको थियो कि हाम्रो शुद्धिकरणका निमित्त हामीले त्यो किसिमको एउटा
कमिटी छन् छन् संस्थाहरू, लोकदोहोरी प्रतिष्ठान पनि लोक हजुर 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 संस्थान एउटा गठन गरेर त्यो किसिमको एउटा कारबाही होस्, जोसुकै होस्, मलाई होस्, तपाईँलाई होस्, उहाँलाई होस् होइन, कारबाही अब एउटा कुनै कुरामा अब नेपाली लोकदोहोरी छ, टिपिकल लोकदोहोरी छ, सिरियस छ, हट एन्ड सेक्सी लेख्ने म्युजिक नेपाल होइन, हाइलाइट्स नेपाल, अब आफ्नै मेरो एकाउन्टबाट हट एन्ड सेक्सी लेखेर गराउने एउटा
गर्नु जरुरी छ। हजुर, त्यो दाजुले उठाउनु भएको थियो त्यो कुरा। हजुर हजुर, त्यसलाई लोके प्रवृत्ति भनौँ क्या समग्रमा।
लोके प्रवृत्ति हो। अब लोके प्रवृत्तिमा त्यो एउटा नकारात्मक एउटा नराम्रो प्रवृत्ति हो त्यो होइन।
हजुर, त्यो भनौँ। अब यो कामना डिजिटलबाट अहिले तपाईँको जुन गीत आउँदैछ त्यो गीतको एक अंश सुन्न सक्छौँ हामी?
हजुर हजुर, सो एकदम एकदम आज म के अरे ज्योति मगर दिज्यू र मेरो आवाजमा मेरो आफ्नो शब्द सङ्गीतको
हजुर हजुर,
हिरा काट्ने हिरै हजुर, फलाम काट्ने फलाम, फलाम काट्ने फलाम, धर्म छोड्ने भएपछि अहिले माया नलाम, तिम्रो निधो चाहिया छ, जो बन दिन्छु भन्ने अन्त पनि पाइया छ, तिम्रो निधो चाहिया छ, जो बन दिन्छु भन्ने अन्त पनि पाइया छ, तिम्रो निधो चाहिया छ।
पाइया छ तिम्रो, राम्रो रहेछ, ज्योतिलाई सुहाउने खालको रहेछ गीत
त्योभन्दा पनि ज्योति, अब ज्योति दिदीलाई मान्छेले अब एउटा उहाँको म पर्सनल कुराहरू, उहाँको व्यवहारहरू सबै एकदम नर्मल छ, एउटा मिडियाले अलिकति एउटा उत्तालो किसिमको यो किसिमको भनेर देखाइदियो होइन।
है। हजुर,
तपाईँ उही के अरे तपाईँले भन्नुहुन्छ लोके प्रवृत्ति, त्यही प्रवृत्तिले देखाएको हो कि एउटा सस्तो लोकप्रियताको लागि।
हो, तपाईँको र ज्योतिजीको यो गीतको गीत सङ्ग्रहको नाम के राख्ने हुनुभएको छ?
तिम्रो निधो पाइ चाहिया छ।
तिम्रो निदो चाहिया छ।
हजुर हजुर
यो गीत सङ्ग्रहको सफलताको शुभकामना व्यक्त गर्दछु।
हजुर, धन्यवाद। हजुर धन्यवाद।
कामना डिजिटलले पछिल्लो समयमा ल्याएको चन्दा अर्यालको पनि एउटा गीत छ,
हजुर हजुर बोली नफेर।
त्यो गीत कस्तो बोली फेर्दिनँ चोली फेर्छु के के भन्ने छ नि है।
हजुर हजुर हो।
अब यतातिर निदो सिधो चाहियो भने के हो यो?
म नितान्त सफा व्यवसायी होइन, म नितान्त सफा व्यवसाय चाहन्छु कि किसिमले त फोहोरी खेलो होइन, ओहो अलिकति कुनै एउटा अलिकति केटीको अलिकति भल्गर टाइपको फोटो राखेर थम्बनेल बनाएर त्यसलाई चाहिँ अलिकति होइन मान्छेले हेर्छन् कि खोजनीति गरेर होइन युट्युब भ्युअर्स बढाउने त्यसलाई आर्टिफिसियल टाइपको युट्युब भ्युअर्स पनि चाहिएको छैन मलाई।
हजुर, त्यो विकृति विसङ्गतिको अन्त्य होस् भन्ने चाहन्छ कामना डिजिटल प्रणाली।
हजुर हजुर, यो वास्तवमा अघि पनि अब कुरो गर्नुभयो होइन, कतिपय यो अब अलिकति लोक दोहोरी क्षेत्रमा हाम्रो वास्तवमा विकृति नै भएको छ होइन।
हजुर,
सस्तो लोकप्रियता कमाउनको लागि मान्छेले अब कसरी हुन्छ आफू चाहिँ सस्तो लोकप्रियता कमाऊँ भन्ने एउटा धारणा भएको व्यक्तिहरू हुनुहुन्छ। अब जस्तो अब लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष बद्री पङ्गेनीज्यू आउनु भएको छ, उहाँले चाहिँ अब म यो लोकदोहोरी क्षेत्रमा विकृति चाहिँ अन्त्य गर्छु भनेर पनि लागि पर्नु भएको छ। जस्तो दुईवटा स्टुडियोमा चाहिँ होइन अस्ति नै एउटा भल्गर टाइपको गीतहरू रेकर्ड हुन लागेको छ, उहाँले रोक्नुभयो। यो उहाँको यो कदमको म एकदम उच्च सम्मान गर्छु होइन।
विनोद बाजुराले विशेष गरी अब
विनोद बाजुराले। हजुर,
विनोद बाजुराले होइन मारुनी रेकर्डिङ स्टुडियोमा पनि त्यस्तो एउटा गीत रेकर्ड हुँदै गर्दाखेरिमा उहाँहरूले रोक्नुभयो होइन।
स्टुडियो मालश्रीबाट।
अब त्यस्तै हुँदै गयो भने वास्तवमा नेपाली गीत सङ्गीतमा कसैले पनि अब लोके हामीले लोके भनेर लोकदोहोरी क्षेत्र रिसाउनु पर्ने स्थिति पनि हुन्न होइन, पपे भनेर पप गरी
अनि राम्रो काम गरेपछि कसैलाई लोक्यो भने पनि रिसाउनु पर्ने, सही कुरा।
हो,
होइन, त्यस्तो स्थिति एउटा गीत सङ्गीतमा त्यो हुन जरुरी छ होइन, त्यही भन्न चाहन्छु।
हजुर, आदरणीय दर्शक महानुभावहरू, सङ्गीत व्यवसायी टुकराज काफ्लेज्यू, गीतकार, सङ्गीतकार एवं गायक तेजस रेग्मीज्यूसँगको आजको झन्कार सङ्गीत संवादबाट हामीले एउटा के कुरा बुझ्यौँ भने गीत सङ्गीतभित्र जुन कर्महरू भइरहेका छन् पछिल्लो समय, ती विकृतिजन्य पनि छन्, सबै विकृत छैनन्, केही विकृतजन्य पनि छन्। व्यक्तिगत फेसबुकका स्ट्याटसहरू र अरूका फोटोहरू चोरेर म्युजिक भिडियोमा हाल्ने र युट्युब भ्युअर्सका निमित्त भल्गर थम्बनेलहरू बनाएर विकृतजन्य क्रियाकलाप गर्नेहरूको प्रवृत्तिलाई हामी लोके प्रवृत्ति पनि भन्न सक्छौँ। तथापि गीत सङ्गीतभित्र सबै गीत सङ्गीतहरू विकृतिजन्य छैनन्। केही त्यस्ता विकृतिजन्य क्रियाकलापमा सक्रिय रूपमा लागिरहनुभएका, युट्युब भ्युअर्सका निमित्त अनवरत रूपमा खटिरहनुभएका प्रिय जनहरू आफूलाई सुधार गर्नुहोला, यही आग्रह रह्यो आजको झन्कार सङ्गीत संवादको। यो हजुरलाई उपहार,
हजुर धन्यवाद यहाँसम्म।
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सुस्वास्थ्य, दीर्घायु र व्यावसायिक उन्नतिको प्रगतिको कामना गर्दछु।
हजुर हजुर धन्यवाद। यहाँलाई पनि यहाँसम्म बोलाएर दुई चार शब्द राख्ने मौका दिनुभयो र यो मौका फेरि फेरि पनि पाइराखियोस् होइन भन्दै हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you मामा।
हस् त भन्छ ल।
यो हाम्रो रेग्मी बन्धुलाई उपहार, यसमा खाने चियाको चुस्कीसँगै तपाईँको स्वरमा अरू बढी निखरता आओस्। तपाईँ एउटा अब्बल दर्जाको सङ्गीतकार, गीतकार हुनुहुन्छ। तपाईँका सृजनालाई म एकदमै एकदमै सल्युट गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद। एउटा
तपाईँको उन्नति र प्रगतिको कामना गर्दछु।
एकदम धन्यवाद। म एउटा रेग्मीको हिसाबले पनि म हजुरको यो आशीर्वाद स्वरूप यी शब्दवाणीहरू होइन, म तपाईँको हिजोदेखि फ्यान थिएँ, आज पनि फ्यान छु। एउटा जसरी हामीले टुकराज दाजु र मैले एउटा गीत सङ्गीतको विषयमा, विकृति सङ्गीतको विषयमा छोटो मिठो जानी नजानी जुन एउटा कुराहरू गऱ्यौँ, त्यो हजुरले पनि एउटा मनन गर्नुपर्ने हुन्छ। किनकि तपाईँ पनि एउटा बिन्दवासिनी, एउटा यो नेपाल हाइलाइट्स नेपाल जस्तो एउटा बिन्दवासिनी एउटा संस्था हो, एउटा कम्पनी मात्र राम्रो त्यो कम्पनी मात्र नभएर एउटा संस्था हो।
हो, अहिलेसम्म हामीले राम्रै काम गर्ने प्रयास गरेका छौँ।
एउटा त्यो संस्थाबाट पनि एउटा भोलि तेज रेग्मी जस्ता, सुरेश अधिकारी जस्ता अर्को विभिन्न नयाँ सर्जक स्रष्टाहरूलाई एउटा सम्मान होस्।
हजुर,
जसरी एउटा निरन्तर रूपमा एउटा झन्कार चलिरहेछ, आज एउटा बिन्दवासिनी चलिरहेछ, बिन्दवासिनी अवार्ड चलिरहेछ, यो निरन्तरता होस् र यसरी हामी जस्तै एउटा नयाँ सर्जक स्रष्टाहरूले हरेक ठाउँमा मौका पाऊँ। मैले पाऊँ भन्दिनँ, सबैले पाउनु भयो, राम्राले पाओस्, हाम्राले भन्दा पनि यही भन्न चाहन्छु।
तपाईँको सुझावको लागि धन्यवाद।
हजुर धन्यवाद।
भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा नेपाली गीत सङ्गीतसँग सम्बन्धित रहनुभएका पक्षहरूसँगको संवाद लिएर पुनः उपस्थित हुने बाचाका साथ आजको कार्यक्रमको यहीँ पूर्ण विराम गर्ने अनुमति चाहन्छु। ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सबैको जय जय होस्, नेपाली गीत सङ्गीतको जय जय होस्, नेपाली सङ्गीत कर्मीहरूको जय जय होस्। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण सङ्गीत प्रेमीहरूमा समर्पित झन्कार सङ्गीत सम्वाद।